लोभीहरू। सो हेलो मेरो दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत छ तपाईँहरू सबैजनालाई मेरो आजको नयाँ भिडियोमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम धेरै सन्चै छु। अनि फर्स्टमै भन्न चाहन्छु, हामीले चाहिँ एकदमै धेरै सुनेको नि त यो ठाउँको चर्चा परिचर्चा फेसबुकमा भयो, टिकटकमा भयो। हाम्रो चुलाचुलीको एकदमै राम्रो भाइरल हाम्रो रिकुटे पोखरी भनेर चाहिँ धेरैजनाले टिकटकमा पनि भिडियो अपलोड गर्नुभयो, फेसबुकभरि पोस्ट गर्नुभयो। के साँच्चै राम्रो छ त, आफ्नै गाउँठाउँको अर्ग्यानिक अब नेचुरल ठाउँ हो, नेचुरल पानी हो, जाम न ताम बने भनेर चाहिँ सट्टाइदिएको होइन। फर्स्टमा चाहिँ तपाईँलाई देखाउन चाहन्छु, हामीसँग रहेको छ पुरै एक प्याकेटै छ हाम्रो 2 PM। त्यो चाहिँ कसको तर्फबाट भन्दाखेरि हाम्रो योगे भान्जा, जसले चाहिँ चुला मिलाइरहेको छ अब यहाँ पकाउनुको निम्ति, हाम्रो योगे भान्जाको तर्फबाट एक प्याकेट, प्लस यो चाहिँ हाम्रो आर्य भाइको तर्फबाट एक प्याकेट, जो चाहिँ आर्य भाइ चाहिँ तल स्विमिङ गर्न सुरु गरिसकेको छ। अनि यो चाहिँ कसकोबाट भन्दाखेरि हाम्रो रक्तुलाल, जो चाहिँ यता हाम्रो रक्तेकोबाट। अनि यसकोबाट चाहिँ के आएको छ भन्दाखेरि यसकोबाट चाहिँ उही चिलिताङ प्लिताङ सुलुताङ केही पनि आएको छैन यो लोभीकोबाट। मेरोबाट पनि आउनु त केही पनि आएन, तर पनि अब यहाँ पकाउनुमा हेल्प गर्नेछु, धन्दाहरू गर्ने चाहिँ मेरो काम हो घरमा लगेपछि। अनि तपाईँहरूलाई फर्स्टमा हाम्रो पोखरी चाहिँ रिकुटे कस्तो रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूलाई देखाउने छु है त साथीहरू। ल तपाईँहरूले देख्न सक्नुहुन्छ रिकुटे चाहिँ यस्तो खालको रहेको छ पोखरी होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ केवल हाम्रो जोडी जोडी धेरैजना आउनुहुन्छ, तर हामीले चाहिँ त्यही धेरैजना आउनुहुन्छ, दिउँसो भिड हुन्छ भन्ने थाहा पाएर नै हामी चाहिँ अहिले 5 बजिसक्यो होइन, 5 बजी आएको छौँ हामी चाहिँ। अनि तपाईँहरूलाई लोकेसन भन्नुपर्दाखेरि चाहिँ यो ठाउँ चाहिँ कहाँ भन्दाखेरि हाम्रो इलाम जिल्ला पर्छ होइन। अनि इलाम जिल्ला चुलाचुली यो सारगिटा र दोभानको बिचमा रहेको यो सानो चाँजो भन्ने ठाउँको एउटा थोरै जम्मा भएको पानीलाई चाहिँ रिकुटे भनिन्छ। तपाईँहरूलाई लोकेसन भनिसक्यौँ। अब चाहिँ हामी पकाउनेतिर सट्ट सट्ट लाग्नेछौँ, अनि मात्रै हामी स्विमिङ गर्नेछौँ, सेल्फी खिच्नेछौँ है त साथीहरू। ल हाम्रो केटाहरूले चाहिँ धम्माधम अब चाहिँ भोक लाग्यो भनेर केटाहरूले चाहिँ एकदमै यहाँ लाइटर यहाँ फालिदिएको छु, पकाउनु सुरु गरिसकेको छ, रेडी बनाउँदैछ। यहाँ माथि हाम्रो योगे भान्जा र हाम्रो मन्जित भाइले चाहिँ यहाँ दाउरा खोजिरहेको छ, अनि म पनि हेल्प गर्न लागिरहेको छु। यहाँ माथि दाउरा चाहिँ पाइन्छ, यहाँ माथि ओइसेलु पाउँछ होइन भाइ, सङ्खुवा सभामा पाउँछ नि त ऐसेलु होइन, पहाड पहाडमा त्यस्तै यहाँ पनि ऐसेलु छ है। ऐसेलुको बोट भन्छ नि, ऊ माथि छ। फलेको त इसै लोपा होला, फल्नु त फलेको होला, तर अब बाटोमै छ, खाइन्छ, मान्छेहरूले सबै सकाइसक होला भन्ने चाहिँ मैले जानकारी पाएको छु। यस्तो खालको दाउरा चाहिँ बल्ला जस्तो लागेन केटा मलाई।
ओइ के गरेको दाउरा खोज्नु?
दाउरा ए अरे भाइ दाउरा लिन आउन प्लिज।
त्यस्तो हावा न
ल साथीहरू, हामीले चाहिँ दाउरा साउरा व्यस्त गरिसकेको छौँ, किनभने 2 PM भनेको हाम्रो फेरि जिब्रोमा घावा यार मेरो चाहिँ।
भिडियो त्यो भइरहेछ त
भान्जाले चुलो चाहिँ अर्ग्यानिक ल्याएको छ क्या। ओइ रक्दै चुलो अस्तिकै छ भनेको होइन।
पानी
यहाँ चाहिँ हाम्रो नेचुरल ठाउँमा ब्याकग्राउन्डमा पनि सुनिरहनु भएको छ झ्याउकिराले झाइ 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 झाइ।
पानी लिएर
हामीसँग 2 PM रहेको छ। अब अघि नै 10वटा छ कि छैन है केटा यसमा? 1 2 3 4 5 6 7 8 9 10। ल हामीसँग जम्मा 10वटा रहेको छ। हाम्रो अर्ग्यानिक खोल्जीको पानी, अब यो त खानु होला होइन, ठिकै छ भन्छ, पानी खाँदो हुँदैन।
ठिकै छ।
आगो चाहिँ यसले एकैछिनमा फुकिसकेको छ। यति गरिसके पछाडि चाहिँ सबै गर्छ एकै तालमा।
अनि सबै अटिहाल्छ नि।
के छ र मछेर लागेको आमामा यस्तो ठाउँ पनि यार, हुन त जङ्गलमै लाग्ने, मैले चाहिँ के बोलेको यो। ओइ चौचौ खोल न अरे भाइ, कसम मछेर त।
अब धुवाले जान्छ
केटाहरू सबलाई भोक लागेको छ। 10वटा भन्थ्यो, 2 4 6 8 10, दुई दुईवटाको दरले रहेछ है केटा हो। आमामा कसम मछेर त, बाफ्रे बाप मछेर त यार केटा हो। हामीलाई ल्याउन चाहिँ मासु मन थियो होइन, अब मासु पनि अब किनिहालिन्थ्यो, तर दुःखको कुरा के छ भन्दाखेरि मासु ल्यायो भने अस्ति हामी माथि डाँडा गएको थियौँ मेरो 3K सेलिब्रेसनको लागि, त्यहाँ डाँडा गएको अप्ठ्यारो भिर गएको, आमामा त्यहाँ माथि नुन तेल मसला प्याज बेसारे 10 थरी बोक्नुपर्छ। अनि 2 PM चाउचाउ ल्यायो भने बरु पानी खोला नालाकै पाइहालिन्छ, यतिकै पनि त्यसै मजा भनेर हामीले चाहिँ लिएर आएको। आज चाहिँ मजा भइरहेको छ। थाल चाहिँ केटा 4वटा छ, एकजनाले कराईमा मै खान्छु कराईमा, किनभने कराई धुनुपर्छ मैले। हाम्रो चाउचाउ चाहिँ केटाहरूले खोलेर पनि रेडी बनाइसकेको छ, अनि मसला तेलहरू चाहिँ चाउचाउको यहाँ रहेको छ। आजको कुकम्यान चाहिँ हाम्रो मिनेश राई हुनुहुन्छ। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम नेचुरल।
डिबाला हौ डिबाला। म कपाल पकाइदिन्छु है एकदम।
यता सबजना केटाहरू सेल्फीमा बिजी। यता क्यामराम्यान चाहिँ आफैमा सेल्फी हान्दै बसिरहेछ होइन। केटाहरू के के गर्छ हौ भन्न,
गर्लफ्रेन्ड छैन यार, गाह्रो छ। केटाहरू सबको गर्लफ्रेन्ड
केटाहरू के के गर्छ,
मेरो मात्र छ गुलाब फेन।
के भन्छ भान्साले? बाब्रे बाब, ल है आगो नबलेर तनाव भइरहेको अवस्था है साथीहरू।
ला त्यो ढुटेको त नहाल्नु म।
हाल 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 हुन्छ, अब के गर्छ, हाल्नै पर्यो। अब चाहिँ हामीले चाउचाउ हाल्ने सुरु गरिसक्यौँ, किन भन्दाखेरि नै अब 5:30 भइसक्यो।
सानो
ओ यिनीहरू किन बाँध्छौ?
केटीमा बाँध्दैछ है।
छ। बिस्तारै
केटीमा बाँध्दैछ।
के गर्छ
यो त के काम, यो सबै सानोहरू।
ए तेरिका हो, आगो नबलेर हौ। हाल न अब जे जस्तो पनि खानु, के गर्नु त हौ केटा, छेट फेरि यार नगर न हौ।
अनि फाल्नु जाँदा
तिमीहरूले एउटा चाउचाउ त मुला त्यत्तिकै पकाइहालिस्। टारु नक्कल पार्दै कुच्नु मात्रै यार, यतिकै हावामा पाक्छ र अब यो यत्रो।
त्यहाँदेखि छिटो हाल न मसला।
ए मसला हान्दा न गुल्लु।
यहाँ चाहिँ लाग्छ मसला।
ए साँच्ची कहाँ भएको छैन, रोक्दै ढोडी नगर न, पाँच छोड्दैन, त्यतिकै छोड्दैन।
5 मिनट राख।
आगो एकदम राडे हेर्दै बोलिरहेछ क्या,
हेर्दै त्यहाँ
आगो बोलिरहेछ। नगर नगर न नगर न केटा नगर, एकछिन पाएकै छैन। चिसो चाहिँ म सार्दै गर्छु ल साथी हो। गिलास मिलाउ न केटा, कति गिलास हुन्छ? 6 गिलास हुन्छ टक्कै?
यसरी नसार न, कोकको त बिस्तारै।
6 गिलास हुन्छ।
6 गिलास हुन्छ त, एक गिलास हुन्छ।
एक गिलास चाहिँ कसरी हुन्छ? हामी 6 जना छौँ। भुइँमा राख न हौ केटा, नउचाल न हौ।
किन्छ
लोभीहरू, लोभीको भाँडोहरू हेर न, माका सार्नु दिँदै छैन साथीहरू, सार्नु दिँदै छैन केटाहरू, बोका बोका छ क्या हाम्रो चाहिँ।
एक नम्बर यहाँ छ। नघुन होला न यो त किन अहिले त्यहाँ हेर्न
ल
अब चाहिँ भरिन्छ नि।
ल भागिहाल तिमी, आएर भाइ त्यो टिपिहाल।
ओ रक्ते कहाँ थपनी थाप्दैछ?
ल
अहिले तेरो फी छैन र।
रक्ते त अघि खायो नि
छोडिदिएले पाउँछ।
ऊ घटेन फेरि।
अहिले।
छ्या के सर उम्लेको नपुगेको बेलामा।
अन्त उम्लेकोमा मेरो कहाँ लगाइदिनु भएको छैन त?
तिम्रो मैले लगाइदिएको छु नि। ल
हुन्छ
ढोडो माइला, ल थाहा नि त, ल ल थाहा को कोले थप नि, ल
म त भरे थप्छु चौका खाने।
थाहा न। अब यो त अब त मेरो त गिलास छैन त, मेरो त गिलास छैन त केटा हो।
आरिएलाई के एक गिलास चस्काएर थाहा
मिने चाहिँ थपेको छैन है माए।
मेरो यो
ल गाइस यो चाहिँ मेरो, अब यिनीहरू रिसाए पनि रिसाओस् होइन, यिनीहरूले थपिसकेको छ, यिनीहरूले चिट गरेको छ क्या, यिनीहरूले चिट गरेको छ। के बनाइदियो यार। एक गिलास त साथी हो यसमा, एउटै मात्र गिलास कम थियो, बाँड्दा बाँड्दा कसैले एक घुड्की चाहिँ खायो न तिमीहरूले,
हामीले नि अब चाहिँ जसले जे भन्छ नि पाएको
त्यही भएर चाहिँ।
त्यहाँ घोल्नुपर्छ।
ल है साथीहरू, जेसुकै होस्, हामी चाहिँ आज जङ्गलमा टुप्पा पकाएर खाँदैछौँ। सोल्टिनीहरू कता कता हुनुहुन्छ, आउनु पर्यो, तपाईँहरू आउनु सक्नुहुन्छ।
हेर्नु दामी भइरहेछ, दामी दामी।
सोल्टिनीहरू सबैजना आउनु होला। यहाँ क्यामराम्यान त स्टिल सिङ्गल छ अरे साथीहरू।
सिङ्गल छ, 3 जना मात्रै छ, धेर छैन। हो त्यो लगाइदिए
फार
ऱ्याङ्किङ
साथीहरू फाइनली तयारी।
एक छ्याकमै सकियो र
अलिक घोल न हौ, चाखौँ त
यहाँको के हो?
राखेको छैन नि।
पाको
कोही दाप्न छिटो
याम्मी। प्ले लेन, प्ले लेन।
एक दारू
ओइ बराबर हाले, बराबर। मलाई कराइमा दे, मलाई कराइमा दे। कि तै खान्छस् कराइमा?
अब एक दारू पुग्छ।
एक एक डारू पोख्यो केटा, एक डारू, एक डारू। यहाँबाट सुरु गर। हो दुई डारू, दुई डारू। उता यो गेला हाल। दुई डारू।
मैले जाड लाग्यो यहाँ। को खाने? ल
ल
भयो भएको
भयो भयो भयो, खा लु त भान्सेलाई धेरै खा। ल साथीहरू फाइनली तपाईँले यस कस्तो भयो? यस भाइ भाइ
मेरो चिसो दिएछ त।
कोही त मेरो चिसो हराउँछ केटा।
वान ट्याकमै बिहोस।
तातो भयो तातो, रात पऱ्यो।
राति चुडेल निस्किन्छ। के पऱ्यो? एक केटी मरेको चुडेललाई त जो जङ्गलभित्र आमामा
हेर्नु न तातो भयो, हेर्नु त
बोलाले
रात पऱ्यो क्या,
मेरो देख्न खाँदै
रात पऱ्यो। कोक सबले सकेछ, मेरो मात्रै रहेछ त।
सलमान सकिहाल्छ नि अब।
2 PM मिठो हुन्छ क्या, यो करेन्ट हो नि त, अलिक अर्कै हुन्छ, त्यही भएर अर्को रहेछ।
यो करेन्ट हो,
वान
2 PM होइन रहेछ क्या साथीहरू, यो करेन्ट रहेछ। 2 PM भए चाहिँ अलिक मिठो हुन्छ क्या, हातले खान अलिक मिठो हुन्छ। किन खान? ल त मेरो दाजुभाइ दिदीबहिनी हो, रात पऱ्यो 6:30 मात्रै होइन, अब त 7 बजिसक्यो होला, 7:30 त झ्याप्पै हुन्छ होइन। अब चाहिँ हामी जानेछौँ घरतर्फ। केटाहरू आत्तिएर पनि अब एकदम उथुल पुथुल भइरहेको छ। अनि त्यही हो, जे रमाइलो हो। त्यही त अब डुला कुकुरको भन्दा पनि हाम्रो चाहिँ धेरै गाउँ डुलाइ छ, त्यही भएको कारणले गर्दा बिहानदेखि खानै नखाएको सिधै भन्नुपर्दा 10 प्याकेट चाउचाउ एउटा चिसो ल्याएको अडाइको, आँखा चिम्लेर हाने मैले चाहिँ, आँखा चिम्लेर हाने, किनभने मलाई एकदमै धेरै भोक लागेको थियो। त्यही भएको कारणले गर्दाखेरि गम्की गम खाइयो। अब यो ठाउँलाई चाहिँ आजको लागि बाई बाई। अनि तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ। जतिसुकै ठुलो बाढी आए पनि यो ठाउँमा तपाईँहरूले देख्न सक्नुहुन्छ, यति ठुलो खोला आएको थियो, यति ठुलो पानी पऱ्यो। अनि हेर्नु तपाईँहरूले त्यहाँ दुध चिया जस्तै पानी आएर बगिरहेको छ तल्लो खोला चाहिँ होइन चाँजु, तर यो चाहिँ एकदम क्लिन देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदम नेचुरल आइरहेको छ नि त यो चाहिँ होइन। अनि भन्नु खोजेको चाहिँ जतिसुकै ठुलो पानी आए पनि, जतिसुकै ठुलो बाढी आए पनि अरू खोलाको कलर चेन्ज हुँदा फोहोर हुन्छ, तर पनि यो रिकुटेको यो झर्ना जुन यो तपाईँहरूले देखिरहनु भएको छ, यो चाहिँ त्यति साह्रो अहिलेसम्म त्यसरी धमिलो भएको पनि त्यति साह्रो छैन। जस नेचुरल छ क्या, अटोमेटिक नेचुरल। सिधै भनौँ मेकअप नगर्ने दिदी बहिनीहरू त्यसै पनि नेचुरल राम्रै हुनुहुन्छ नि त होइन, यहाँ अलिकति कालो लागेको छ, त्यस्तै यो चाहिँ एकदम राम्रो छ। तपाईँहरू पनि भिजिट गर्न आउन सक्नुहुनेछ, एकदम घुम्न आउन सक्नुहुनेछ है त। सबैजनालाई त्यही भन्न चाहन्छु, ठाउँ एकदम बवाल, एकदम युनिक टाइपको छ। अब चाहिँ हामीले यो ठाउँलाई बाई बाई गऱ्यौँ होइन, किनभने अब घर गएर कामसाम पनि त गर्नु पऱ्यो, यसरी कुदेर मात्रै भएन। अनि जस मैले तपाईँलाई भनिहालेँ, यति ठुलो जो पानी परेको थियो राति, अनि बाढी कत्रो आएछ होइन, बाढी आएर अब यो पानीहरू चाहिँ एकदम दुध चिया जस्तै भयो, यो सानो चाँजो भन्छ। तरै पनि यो रिकुटे भन्ने एउटा जुन नेचुरल आइरहेछ होइन, एकदम बबाल। सोचेको पनि थिएन यस्तो क्लिन छ भनेर। केटाहरूले भन्दै थियो जति पानी परे पनि यस्तो अरू खोला भए पनि त्यो चाहिँ त्यस्तो हुनेवाला छैन, एकदम सफाइ हुन्छ क्या भनेर केटाहरूले भनिरहेको थियो। मैले चाहिँ सोचिरहेको थिएँ मनमा नै, नापिस त्यो चाहिँ के हो र, किन धमिलो हुँदैन खोला, बाढी आएपछि पानी परेपछि जुनसुकै पानी पनि फोहोर हुन्छ भनेर मैले चाहिँ भने। केटाले लु हिँड्न त हिँड, च्यालेन्ज भयो च्यालेन्ज भनेर केटाहरूले भन्यो। मैले चाहिँ सोचिरहेको थिएँ मनमा नै आउँदा आउँदै पौडी खेला चाहिँ हुँदैन है आज केटाहरूको हुँदैन, कारण अब यस्तै भएको होला त्यो पनि खोला, त्यो रिकुटेको पनि त्यो पौडी खेल्ने ठाउँ पनि यस्तै भएको होला सोचिरहेको थिएँ क्या मैले चाहिँ, एकदम मेरो माइन्डमा त्यही भइरहेको थियो, बाटोमा नै आइरहेको थियो। तिमीहरू पौडी त खेलेको खेलेकै हो, तर 2 PM चिसो चाहिँ तिमीहरूले किन पचाउँछु, त्यो पचाउनलाई भए पनि जान्छु भनेर म पनि आइदिएको। कसम तर लभली यार, एकदम दामी थियो पानी चाहिँ होइन, साँच्चै मै अचम्म परेँ। अब देखाइदियो आफ्नो सौन्दर्यता भनौँ न, उसको सुन्दरता चाहिँ देखाइदिएको त पानीले। त्यही हो। अनि तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो हेर्न सक्नुहुन्छ। ठाउँ चाहिँ यस्तो रहेको छ, अनि यो वाला रहेको छ, यो चाहिँ सार्कीटार जाने बाटो हो होइन। अनि सानो चाँजु भन्छ यो ठाउँलाई चाहिँ, सार्कीटार र दोभानको बिचमा रहेको खोला सानो चाँजु। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले कमेन्ट गर्नुहोला। अनि मेरो भिडियोमा जतिजना साथीहरूले कमेन्ट गर्नुहुन्छ तपाईँहरू कमेन्टभित्रैबाट पनि साथी बन्दै जानु होला, सब्सक्राइब गराएर गर्नु होला, आफ्नो अर्का एक अर्कामा सपोर्ट गराएर गर्नुपर्छ होला। हामी जस्तो सानो युजरहरू सपोर्ट गराएर गर्नुपर्छ, अघि बढ्नुपर्छ मिलिजुली। एन्ड मेरो पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। अरू त तपाईँहरूलाई के भन्न चाहन्छु र अनि भिडियो के कस्तो लाग्यो तपाईँहरूले आफ्नो प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। मेरो पनि च्यानल सब्सक्राइब गर्नु होला। रात पनि पर्यो भन्दै साथीहरू आजलाई चाहिँ बिदाउन चाहन्छौँ हामी सबैजना। आजको घुमघाम यस्तै रह्यो। अब फेरि पनि तपाईँहरूसँग भोलिको भिडियोमा भेट्नेछु। यति भन्दै आजलाई चाहिँ बिदाउन चाहन्छु। खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला, सोचेको आँटेको सबै काम पुगोस्। च्यानलमा नयाँ सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला भन्दै आजलाई चाहिँ बिदाउन चाहन्छौँ। हस् त धन्यवाद, thank you so much. आफ्नो अमूल्य समय अन्तिम समय दिएर जतिजनाले हेर्नुभयो आजलाई बिदाउन चाहन्छु है। हस् त नमस्ते हजुरहरू।